यो बचत सरकारको सहकारी बचत तपाईँ अनुहार देखाउने
यही हो, लड्नै पर्छ। हाम्रो लागि हामी लड्यौँ भने अरू लड्दैन।
ल ल, हाम्रो पैसा फिर्ता पाउनै पर्छ होइन, सरकारले दिनै पर्छ, सरकारलाई दिनै पर्छ यो पैसा हाम्रो।
Hello, hello, mic test, mic test, hello, hello.
हाम्रो पैसा फिर्ता पाउनै पर्छ होइन,
पाउनै पर्छ नि यार।
हाम्रो पैसा फिर्ता पाउनै पर्छ। यो सरकारलाई दिनै पर्छ, सरकारलाई दिनै पर्छ। सरकार मुख भएर हुँदैन, हामीलाई चाहिन्छ त्यो पैसाको, हामीलाई पैसा चाहिहाल्छ, न त यो सरकार हामीलाई चाहिँदैन, यो गन्ध सरकार चाहिने हामीलाई। सरकारी दर्ता गरेर पैसा लिने, हाम्रो जुन आयकर लिने, हाम्रो पैसा नदिने यो सरकारले। हो, त्यसले हामीले सब एकचोटि
ट्याक्स खाने गरेको अभिभावक भनाउँद होइन,
सरकार हाम्रो अभिभावक हो, अभिभावकले हामीले यस्तो बिचल्ली परेको हो।
अभिभावक भनाउँदा ट्याक्स खाने गरेको, ट्याक्स खिच्ने गरेको, ट्याक्स खिच्ने गरेको सरकारले हाम्रो।
ट्याक्स खाने हुनेहरू हामीले चाहिँ पैसा नदिने, डुबेको पैसा नदिने, यो चाहिँ यो सरकारी भ्रष्ट रहेछ। ल सहकारी पीडित बचतकर्ताहरू।
भावना छ, त्यो भावनालाई हामीले आज तोड्दै हाम्रा दाजुभाइहरू नाङ्गा हुँदै हुनुहुन्छ। त्यसले गर्दा जति पनि दाजुभाइहरू हुन्छ उहाँहरू माधव कुमार श्रेष्ठ र पासा रामकृष्ण श्रेष्ठसँग समन्वय गरेर उहाँहरूको पछि गएर तपाईँहरूले आफ्ना ड्रेसहरू चेन्ज गर्न सक्नुहुनेछ। प्रसाद ढुङ्गाना, लालबहादुर राई, सुमन खनाल, श्री बुढाथोकी, मणिकुमार राई, रोजन खड्की, नारायण श्रेष्ठ, रामकृष्ण डङ्गोल, गायत्री कटुवाल, पेम्बा का शेर्पा, गोविन्द ओझा, जेसन राई, नरजित राई, मल्काजी राई, हर्कबहादुर देउसाली राई, जगत काङवाङ लिम्बू, पूर्णबहादुर गुरुङ, हेमबहादुर बजबहादुर गुरुङ, फुल देवान, भुवन सिंह राई, हरिराज देवान, भक्त श्रेष्ठ, डम्बर खड्का, दिलबहादुर मगर, हर्कबहादुर। सबैजनाले अब नारा लाउने है, म भन्छु ठुलो स्वरमा सबैजनाले।
पाइँदैन। ए सरकार न्याय दे, ए सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे। 15 गतेको बजेट भाषणमा सहकारी पीडितलाई न्याय दे। 15 गतेको बजेट भाषणमा सहकारी पीडितलाई न्याय दे। 15 गतेको बजेट भाषणमा सहकारीको मागलाई कार्यान्वयन गर। 15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर। ए सरकार न्याय दे। 15 गतेको बजेट भाषणमा राहतको ब्याज बन्द गर।
बन्द गर, बन्द गर,
सस्तो मूल्यमा निलाम गर्ने प्रक्रिया बन्द गर।
बन्द गर, बन्द गर,
सस्तो मूल्यमा निलाम गर्ने प्रक्रिया बन्द गर।
बन्द गर, बन्द गर।
बजेट भाषणमा सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे,
15 गतेको बजेट भाषणमा सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर।
सम्बोधन गर, सम्बोधन गर,
15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर।
सम्बोधन गर, सम्बोधन गर।
15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर,
15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन।
बिसौँ करोडको सम्पत्तिलाई 11 करोडमा निलाम गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
बिसौँ करोडको सम्पत्तिलाई 11 करोडमा निलाम गर्न पाइँदैन। लाखौँ जनतालाई मारेर सहकारीको सम्पत्ति कम मूल्यमा निलाम गर्न पाइँदैन। ए सरकार न्याय दे। ए सरकार न्याय दे। गर्न पाइँदैन। बिसौँ करोडको सम्पत्तिलाई 11 करोडमा निलाम गर्न पाइँदैन। दलालहरू होसियार, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार।
न भर्ना गर्न पाइयो, कतिको घरबार बिन भए, कति धेरै डिप्रेसनमा पुगेका छन्, कतिको सम्बन्ध विच्छेद भएको छ, कतिको बास कपास नभएर बस्ने अवस्था नरहेर कहाँ बस्ने कि कसरी मर्ने कि भनेर काल खोज्दा पनि काल नआएर बेहाल अवस्थामा भएका सहकारी पीडितको यो हाल भएको छ। यो हामीले देखावटी होइन, वास्तविक यो रोटी खाने अवस्था पनि भएन, किनकि राखेको पैसा आउँछ भनेर अरूबाट आफन्तबाट सापट लिएर चलाएको पैसा अब ल्याऊ भनेर घर धुतिसके। हामीले खाँदै गरेको जागिरबाट पनि उनीहरूले त्यो जागिर म खाइदिन्छु भनेर खोसिसके भने अब हामीले कसरी बाँच्ने भएन। देशमा जनताको यो अवस्था हुँदा हाम्रो सरकार के हेरिरहेको छ? सरकारले के हेरिरहेको छ? यो हाम्रो नाटक होइन, यो वास्तविक हो। यो अवस्था प्रत्येकको घर घरमा हुन पुगेको छ। आज एक दुईजनाले देखाए तापनि प्रत्येक घरमा निरीक्षण गर, सबै नेपाली जनताको सहकारीले पैसा खाइदिएदेखि यही अवस्था भएको छ।
हाम्रा सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना पछाडि फर्किदिनु होला। हामीले हेर्न सक्दैनौँ, यो हेरी हाम्रो लाज बचेको सरकारले हेर्छ। सबैजना दिदीबहिनीहरूले पछाडि फर्केर हेर्नु होला, अगाडि नहेरिदिनु होला। हाम्रा बाबाहरू नङ्गिले हुनुहुन्छ, हाम्रा दाजुभाइ नङ्गिले हुनुहुन्छ। त्यसले गर्दा हामीलाई शर्म लाग्छ, हामीलाई यो छ, हामीलाई शर्म लाग्छ। यो लाज बचेको सरकारले हेरोस् भनेर हामीले प्रदर्शन गरेका छौँ। त्यसैले ए सरकार आँखा खोल, बाबाहरू नाङ्गिए, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए, बाबाहरू नाङ्गिए, म सहन सक्दिनँ। बाबाहरू नाङ्गिए, बाबाहरू नाङ्गिए, बाबाहरू नाङ्गिए, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए, सरकार आँखा खोल। बाबाहरू नाङ्गिए, बाबाहरू नाङ्गिए, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए।
सञ्चालकज्यू, हाम्रा सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका केन्द्रीय कोषाध्यक्ष देव श्रेष्ठज्यूलाई आज हामीहरूले आन्दोलन गरेको 28 महिना भइसकेको छ। आजको मितिसम्म हामीले हाम्रा विगतका दिनहरूलाई मध्यनजर गर्ने हो भने आज 28 महिना भइसक्यो। 28 महिनासम्म हामीले कानुनी तौरबाट हुन्छ, सडक सङ्घर्षबाट हुन्छ, सरकारसँग पटक पटक गरेका सम्झौताबाट हुन्छ, आफ्ना लबिङबाट हुन्छ, कूटनैतिक लगायत हामीले सबै कुराहरू हामीले बचतकर्ताको बचत फिर्ता गर्नका लागि सबै अभ्यासहरू लगभग लगभग सकिएर अन्तिम चरणमा किन आज नागरिक यो अवस्थामा पुगेका छन् भन्ने कुराको सिम्बोलिक यो अर्थ हो। यहाँ यो रहर होइन, यो बाध्यता हो। भित्र ज्वालामुखी फुटिरहेको छ, पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्, पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। दर्शौँला जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो दिन कसले ल्यायो? आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भरे नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा, गल्ली गल्लीमा, टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन सबैजना? हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यो पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गर्न तयार हो कि होइन? यहाँहरू हो? यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट।